नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म प्रेम कुमारी मगरको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। दाङमा 7000 बढी किशोरीलाई एसपीभी खोप लगाइँदै सरकारले पठाएको राहत प्रशासनमै थन्कियो। सल्यानमा रिठा खेतीप्रति किसानको आकर्षण बढ्दै। फागुन 21 को चुनावलाई मौसमले असर नगर्ने निर्वाचन आयोगको भनाई। चुनावका लागि स्वैच्छिक सहयोग लिन पाइने तर चन्दा भने उठाउन नपाइने। अहिलेसम्म 60 जिल्लाको मतपत्र छपाईको काम सकियो। सरकारले प्रजातन्त्र दिवस 3 दिनसम्म मनाउने। सुदूरपश्चिम सरकारले बस दुर्घटनामा ज्यान गुमाएका परिवारलाई झन्डै 1 लाख रुपैयाँ राहत दिने घोषणा। र विदेश खबरमा बेलायतमा 4 वर्षमा घरबारविहीन शरणार्थीको संख्या 15,000 भन्दा धेरैले बढ्यो। खेल खबरमा आईसीसी T20 विश्वकपमा नेपालसँग कुवेत पराजित।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हातमाथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नसारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ। दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला। अब मूल खबर विस्तारमा। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका घाइतेका लागि 15,000 रुपैयाँ तत्काल दिने र भैपरि खर्चमा 20,000 दिने गरी सरकारले निर्णय गरेको थियो। जिल्ला प्रशासन कार्यालय दाङमा सोही प्रयोजनका लागि 3 लाख बजेट पनि आयो। तर दाङमा सरकारी तथ्याङ्क अनुसार आन्दोलनमा घाइते भएका नापी कार्यालय दाङका कम्प्युटर अपरेटर श्रवण कुमार यादवले मात्रै 35,000 रुपैयाँ राहत बुझ्नु भएको छ भने बाँकी 2,65,000 रुपैयाँ प्रशासनमै थन्किएको छ। अन्य घाइते राहत लिन कार्यालयमा पुगेका छैनन्। संघ सरकारले उपलब्ध गराएको जेनजी घाइतेको राहतसँगै लुम्बिनी प्रदेश सरकारले कोरोना भाइरसबाट ज्यान गएकाहरूको परिवारलाई दिएको 79 लाख रुपैयाँ पनि जिल्ला प्रशासन कार्यालयमै थन्किएको छ। लुम्बिनी प्रदेश सरकारले कोभिडबाट मृत्यु भएका हरेक व्यक्तिका परिवारलाई 1 लाख रुपैयाँका दरले राहत स्वरूप उपलब्ध गराएको उक्त रकम जिल्ला प्रशासन कार्यालयमा थन्किएको हो। दाङमा राहत रकम माग गरी निवेदन दिएका 411 जना मध्ये 332 जनाले रकम लगेका छन् भने 79 जना रकम लिन नपुग्दा 79 लाख रुपैयाँ प्रशासनमै थन्किएको हो। जिल्ला प्रशासन कार्यालयमा पटक पटक गरी 411 जनाको रकम प्रति व्यक्ति 1 लाखको दरले आएको हो। आएको मध्येबाट 79 जनाले अझै राहत रकम नलगेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका खरिदार राज परियारले जानकारी दिनुभयो। पटक पटक गरी कोभिड राहत रकम आएको थियो। सुरुमा 2077 चैत्र 18 देखि 2078 वैशाख 5 गतेसम्म कोभिड संक्रमणबाट ज्यान गएका 7 जनाको नाममा 7 लाख रुपैयाँ जिल्ला प्रशासन कार्यालयमा आएको थियो। त्यसपछि 42 जनाको नाममा 42 लाख रुपैयाँ प्रदेश सरकारले दाङमा पठाएको थियो। दाङमा 7,837 जना किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइने भएको छ। पाठेघरको मुखको क्यान्सरबाट जोगाउन सरकारले किशोरीहरूलाई एसभीभी खोप दिन थालेको हो। यस वर्ष दाङमा यही माघ 25 देखि फागुन 4 गतेसम्म खोप दिन थालिएको जिल्ला स्वास्थ्य कार्यालय दाङले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय दाङका अनुसार घोराहीका 2617, लम्हैका 629, राप्तीका 545, गढुवाका 437, बंगलाचुलीका 292, राजपुरका 301, बबई गाउँपालिकाका 326, दङ्गीशरणका 194, शान्तिनगरका 319 र तुलसीपुर उपमहानगरपालिकाका 2177 जना किशोरीलाई एचपीभी खोप दिन थालिएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। कार्यालयले यस वर्ष कक्षा 6 मा अध्ययन गर्ने बालिका, विद्यालय नगएका 10 वर्ष उमेर समूहका किशोरी तथा अघिल्लो वर्ष छुट भएका कक्षा 7 देखि 10 सम्म अध्ययनरत किशोरी र विद्यालय नजाने 11 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई खोप दिन थालेको छ। कार्यालयका अनुसार घोराही, लमही, राप्ती, गढुवा र राजपुर गाउँपालिकामा माघ 25, 26 र 27 गते सामुदायिक तथा संस्थागत विद्यालयमा खोप दिइनेछ भने विद्यालय बाहिरका 11 देखि 14 वर्ष उमेरका किशोरीलाई माघ 25 देखि फागुन 4 गतेसम्म नजिकका स्वास्थ्य संस्थामा खोप दिइने भएको छ। खोप माघ 28, 29 र फागुन 1 गते तुलसीपुर उपमहानगरपालिका, बंगलाचुली गाउँपालिका, बबई, दङ्गीशरण र शान्तिनगर गाउँपालिकामा विद्यालयमा पुगेर दिइने भएको छ भने विद्यालय बाहिरका किशोरीलाई फागुन 4 गतेसम्म नजिकको स्वास्थ्य संस्थामा खोप दिइने कार्यालयले जनाएको छ। सल्यानमा रिठा खेतीप्रति किसानको चासो बढ्दो रूपमा देखिएको छ। वन पैदावार अन्तर्गत पर्ने रिठा साबुन, स्याम्पू, आयुर्वेदिक औषधि, कस्मेटिक सामग्री, सुन सफा गर्ने लगायत विभिन्न उद्योगका लागि महत्वपूर्ण कच्चा पदार्थको रूपमा मानिएको छ। प्राकृतिक र जैविक उत्पादनको माग बढेसँगै रिठाको बजार पनि विस्तार हुँदै गएको हो। किसानले बारीका छेउ, कान्ला, आँगनका डिल र भिरालो जमिनमा रिठा रोप्न थालेका छन्। बोट ठूला भएपछि खासै स्याहार नचाहिने, रोगकिराको समस्या कम हुने र वर्षौंसम्म उत्पादन दिने भएकाले रिठा खेतीप्रति किसानको आकर्षण बढ्दो रूपमा देखिएको छ। व्यावसायिक रूपमा उत्पादन सुरु गरेका कृषकले वर्षेनी उत्पादनको मात्रा अनुसार 10 देखि 20 हजार सम्म र 1 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्न थालेका छन्। सल्यानमा उत्पादन भएको रिठा नेपालगञ्ज हुँदै भारत तथा युरोपका विभिन्न देशसम्म निर्यात हुने गर्दछ। माग बढेसँगै व्यापारीहरू गाउँ गाउँमै रिठा खोज्दै पुग्ने गरेका छन्। स्थानीय व्यापारीले नै किसानबाट खरिद गरी जिल्ला बाहिर निर्यात गर्ने गरेका छन्, जसले किसानलाई बजारको चिन्ता समेत कम गरिदिएको छ। वातावरण संरक्षण र किसानको आम्दानी दुवै पक्षलाई ध्यानमा राख्दै डिभिजन वन कार्यालय सल्यानले रिठाको व्यावसायिक उत्पादनमा समेत विशेष जोड दिएको छ। कार्यालयका सूचना अधिकारी ललित जङ खड्काका अनुसार कार्यालयले रिठाको खेती विस्तारका लागि विगतमा निशुल्क बिरुवा उपलब्ध गराउनुका साथै प्राविधिक सहयोग समेत उपलब्ध गराउँदै आएको छ। कार्यालयका अनुसार गत आर्थिक वर्षमा राष्ट्रिय वन क्षेत्रबाट 2,65,700 केजी र निजी क्षेत्रबाट 1,31,800 केजी रिठा समेत निर्यात भएको छ। यस वर्ष 3,02,000 केजी रिठा राष्ट्रिय वनबाट निकासी भएको छ भने निजी क्षेत्रबाट 3,57,663 केजी संकलनको अनुमति लिएकोमा 2,12,232 केजी निकासी हुनुले सल्यानमा रिठा खेतीको सम्भावना र माग दुवै तीव्र रूपमा बढिरहेको संकेत गरिएको छ। यसबाट 9,06,000 रुपैयाँ राजस्व समेत संकलन भएको छ। सल्यानका किसानले रिठा 40 देखि 70 रुपैयाँ प्रति किलोका दरले बिक्री गर्दै आएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले बैतडीमा भएको जन्ती बस दुर्घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारलाई जनहै 1 लाख रुपैयाँ राहत दिने भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको आज बसेको मन्त्री परिषद बैठकले मृतकका परिवारलाई जनहै 1 लाख रुपैयाँ राहत दिने निर्णय गरेको हो। बैठकले घाइतेको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने निर्णय पनि गरेको मुख्यमन्त्री कमल बहादुर शाहले जानकारी दिनुभएको छ। बैतडीको पुर्चौडी नगरपालिका 7 भौनीबाट बेहुली लिएर फर्किने क्रममा पुर्चौडीको बडगाउँ मोडमा सुदूरपश्चिम प्रदेश 02001 ख 1119 नम्बरको बस हिजो बेलुका दुर्घटना हुँदा 13 जनाको ज्यान गएको थियो। पुर्चौडी नगरपालिकाले आज शोक बिदा समेत दिएको थियो। दुर्घटनामा घाइते भएका 34 जनाको विभिन्न अस्पतालमा उपचार समेत भइरहेको छ। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा। विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातले चुनाव प्रभावित हुन सक्ने आशंकाका बीच निर्वाचन आयोगले आउँदो फागुन 21 गतेको मौसमले असर नपार्ने देखिएको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मौसम विज्ञान विभागले उपलब्ध गराएको मौसमको पूर्वानुमानमा फागुन 20, 21 र 22 गते हिमाली क्षेत्रमा सुक्खा रहनेछ। साथै 3 दिन वर्षाको सम्भावना पनि नदेखिएको रिपोर्ट विभागले दिएको आयोगले जनाएको छ। आज प्राप्त मौसमी प्रतिवेदन अनुसार मतदातालाई मौसमका कारण कुनै समस्या नदेखिएको तर अप्रत्याशित परिवर्तन भएमा सम्बन्धित निकायबाट आवश्यक पूर्व सूचना आउने आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले उम्मेद्वार तथा राजनीतिक दलहरूले चुनाव प्रयोजनका लागि शुभेच्छुकहरूबाट स्वैच्छिक सहयोग लिन पाउने स्पष्ट पारेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रचलित कानूनको परिधिभित्र रहेर चुनाव प्रचार प्रसारका लागि सहयोग संकलन गर्न बाधा नपर्ने तर उम्मेद्वार वा दलले कसैलाई पनि निश्चित रकम तोकेर चन्दा माग्न नपाउने बताउनुभयो। उम्मेद्वारले चुनाव प्रयोजनका लागि छुट्टै खाता खोल्नुपर्ने प्रावधान रहेको उल्लेख गर्दै उहाँले त्यस खातामा संकलित रकम व्यक्तिगत प्रयोजनका लागि मात्रै खर्च गर्न व्यक्तिगत प्रयोजनमा खर्च गर्न नपाइने स्पष्ट पार्नु भएको छ। यसैबीच निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घनका घटनामा कुनै पनि किसिमको नजरअन्दाज नगर्ने स्पष्ट पारेको छ। आज आयोजित नियमित पत्रकार भेटघाटका क्रममा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आचार संहिता पालना गराउन र उल्लङ्घनकर्तालाई कानूनी दायरामा ल्याउन आयोगले सक्रियता बढाएको बताउँदै पछिल्लो समय जिल्ला तहबाटै उजुरी लिने र फर्स्यौट गर्ने क्रम बढेकाले केन्द्रमा उजुरीको चाप घटेको जानकारी दिनुभयो। आयोगले हालसम्म 34वटा राजनीतिक दल र उम्मेद्वारलाई स्पष्टीकरण सोधेकोमा 24वटाबाट जवाब समेत प्राप्त भइसकेको जनाएको छ। यस्तै निर्वाचन आयोगले विभिन्न 25वटा जिल्लाको प्रत्यक्षतर्फको मतपत्रको छपाई तथा प्याकिङ सम्पन्न भइसकेको जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 2,08,30,000 मतपत्र छपाई गरी प्याकिङ एवं रुजु गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिएको छ भने प्रत्यक्षतर्फ 2,03,23,000 मतपत्र छपाई गर्न बाँकी रहेको छ।
राष्ट्रिय प्रजातन्त्र दिवस 3 दिनसम्म मनाइने भएको छ। 2007 साल फागुन 7 गते नेपालमा राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापना भएको दिनको सम्झनामा सरकारले फागुन 6, 7 र 8 गते मनाउने निर्णय गरेको हो। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा हिजो सिंहदरबारमा बसेको बैठकले 3 दिन प्रजातन्त्र दिवस मनाउने निर्णय गर्दै मूल समारोह समिति समेत गठन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा बोर्डले स्रोतको सुनिश्चितता र अर्थ मन्त्रालयको सहमति बिना खर्च गर्दा राज्यलाई ठूलो आर्थिक भार परेको बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरको 18औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै मन्त्री गौतमले स्वास्थ्य बीमाका लागि चालु आर्थिक वर्षमा विनियोजित 10 अर्ब रूपियाँ खर्च भइसकेको बताउँदै उहाँले बीमा बोर्डले स्रोतको सुनिश्चितता नगरी कार्यक्रम सञ्चालन गर्दा अहिले वार्षिक 24 अर्ब रूपियाँ बराबरको दायित्व सिर्जना भएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। सरकारले रुखबाट टिपेर पैसा नल्याउने र नागरिकले दुःखले कमाएर तिरेको करबाटै स्वास्थ्य सेवाको भुक्तानी हुने भएकाले बजेटको परिधिभित्र रहेर खर्च गर्नुपर्ने समेत उहाँले बताउनुभयो। मन्त्री गौतमले संविधानले निशुल्क स्वास्थ्य सेवालाई नागरिकको आधारभूत अधिकारका रूपमा व्याख्या गरेको र यसको कार्यान्वयनको एकल जिम्मेवारी पालिका सरकारको भएको उल्लेख गर्नुभयो। पालिकाले स्वास्थ्य सेवालाई थप प्रभावकारी र पहुँचयोग्य बनाउनु पर्नेमा समेत जोड दिनुभएको छ। स्वास्थ्य क्षेत्रको दिगो व्यवस्थापनका लागि वित्तीय अनुशासन र स्रोतको उचित बाँडफाँड आवश्यक रहेको उल्लेख गर्दै उहाँले बीमा बोर्डलाई जिम्मेवार बन्न पनि आग्रह गर्नुभएको छ। 753वटै पालिकामा भोइस नेटवर्क विस्तार भइसकेको नेपाल टेलिकममा घट्दो आमदानीले चुनौती बढाएको छ। 2 करोड 19 लाख मोबाइल ग्राहक, 4 लाख FTTH voice सेवा, 3,74,000 FTTH data सेवा तथा 75,000 IPTVका ग्राहक रहेको टेलिकमले सेवा विस्तार गरिरहे पनि आमदानी घट्ने क्रममा रहेको छ। कम्पनीले गएको आर्थिक वर्ष 38 अर्ब 19 करोडको आमदानी तथा सरकारलाई 18 अर्ब 46 करोड रुपैयाँ बराबरको राजस्व योगदान गरेको थियो। तर यो अवस्था सन्तोषजनक नरहेको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले बताउनुभयो। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 22औं वार्षिकोत्सवका अवसरमा आज आयोजित कार्यक्रममा अध्यक्ष भण्डारीले टेलिकमको वित्तीय स्वास्थ्य बिग्रिँदै गएको भन्दै व्यवस्थापनलाई तत्काल वैकल्पिक कदम चाल्न निर्देशन दिनुभएको छ। उहाँले सेवाको विस्तारमा ध्यान दिन र खर्च कटौती गर्न पनि आग्रह गर्नुभयो। गएको आर्थिक वर्षमा टेलिकमले कमाएको 6 अर्ब रुपियाँ नाफा प्राधिकरणको सहुलियतका कारण मात्रै सम्भव भएको अध्यक्ष भण्डारीको दावी छ। भोइस र SMS जस्ता परम्परागत व्यवसायको खपत कम हुँदै जानु तथा डाटा र इन्टरनेट बजारमा अस्वस्थ प्रतिस्पर्धाका कारण कम्पनीहरूको नाफामा गिरावट देखिएको छ। 2060 सालको माघ 12 गते तत्कालीन दूरसञ्चार संस्थालाई कम्पनीको मोडेलका रूपमा रूपान्तरण गरेपछि स्थापना भएको कम्पनीले आज 22औं स्थापना दिवस मनाएको हो। मूल खबरमा अब विदेश खबर। बेलायतमा विगत 4 वर्षमा घरबार विहीन शरणार्थी परिवारको संख्या 15,000 भन्दा धेरैले बढेको छ। बेलायतमा घरबार विहीन शरणार्थीको संख्या सन् 2021-22मा 3,560 रहेकोमा बढेर सन् 2024-25मा 19,310 पुगेको सरकारी तथ्याङ्कलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। परोपकारी संस्थाहरूले यो वृद्धि सरकारी नीतिको प्रत्यक्ष परिणाम भएको बताएका छन्। सरकारले भने शरणार्थीलाई शरणार्थी आवासबाट आफ्नै आवासमा स्थानान्तरण गर्न मद्दत गर्न प्रतिबद्ध रहेको र घरबार विहीनताको जोखिम कम गर्न स्थानीय अधिकारीहरूसँग काम गरिरहेको बताएको छ। बेलायतको अत्याधिक शरणार्थी प्रणालीमाथि नियन्त्रण प्राप्त गर्न पछिल्ला सरकारहरूले संघर्ष गरिरहेका बेला यो तथ्याङ्क सार्वजनिक भएको हो। र मूल खबरको अन्तमा खेल खबर। ICC T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेलमा नेपाल विजयी भएको छ। ओमानको अल अमेर स्थित ओमान क्रिकेट एकाडेमी 1मा आज सम्पन्न समूह बीको पहिलो खेलमा नेपाल कुवेतलाई 58 रनले पराजित गर्दै विजयी भएको हो। नेपालले प्रस्तुत गरेको 142 रनको प्रतिस्पर्धात्मक लक्ष्य पछ्याएको कुवेत 18.1 ओभरमा सबै विकेट गुमाउँदै 83 रनमा समेटिएको थियो। कुवेतका लागि ओपनर क्लेन्टो आन्टोले 26 तथा यासिन पटेलले 19 रन जोड्नु भएको थियो। बलिङतर्फ नेपालका सन्दीप लामिछाने, ललित नारायण राजवंशी र रोहित पौडेलले समान 2-2 विकेट लिनुभएको थियो भने कुशल भुर्तेल, सोमपाल कामी र नन्दन यादवले समान 1-1 विकेट लिनुभएको थियो। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन बनाएको थियो। नेपालका लागि भुर्तेलले सर्वाधिक 66 रनको योगदान दिनुभएको थियो। अब नेपालले समूह चरणको अर्को खेल अर्को शुक्रबार जापानसँग खेल्ने भएको छ। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। विदा हुन अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। दाङमा 7000 बढी किशोरीलाई एचपीभी खोप लगाइने, सरकारले पठाएको राहत प्रशासनमै थन्कियो। सल्यानमा रिठा खेतीप्रति किसानको आकर्षण बढ्दो। फागुन 21 को चुनावलाई मौसमले असर नगर्ने निर्वाचन आयोगको भनाई। चुनावका लागि स्वैच्छिक सहयोग लिन पाइने तर चन्दा उठाउन भने नपाइने। अहिलेसम्म 60 जिल्लाको मतपत्रको काम सकियो। सरकारले प्रजातन्त्र दिवस 3 दिनसम्म मनाउने। सुदूरपश्चिम सरकारले बस दुर्घटनामा ज्यान गुमाएका परिवारलाई झन्डै 1 लाख रुपैयाँ राहत दिने। स्वास्थ्य बीमाको स्रोत सुनिश्चित नगरी खर्च नगर्न स्वास्थ्य मन्त्रीको निर्देशन। र विदेश खबरमा बेलायतमा 4 वर्षमा घरबारविहीन शरणार्थीको संख्या 15,000 भन्दा धेरैले बढ्यो। खेल खबरमा आइसिसी T20 विश्वकपमा नेपालसँग कुवेत पराजित। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विषयलाई धन्यवाद दिँदै म प्रेमकुमारी मगर पनि बिदा हुन्छु। नमस्कार।
कोही साइले नमान चिन्ता, कोही साइले पीडा, कोही साइले नमान चिन्ता, कोही साइले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कतिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कतिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
हामीलाई थाहा छ कि क्यान्सर पत्ता लागिसकेपछि तपाईको जीवन एकदमै बदलिन्छ। हो, यो साँच्चै ठूलो चुनौती हो, तर अब यो चुनौतीलाई तपाईले एक्लै सामना गर्नु पर्दैन। हामीसँग विश्वस्तरीय तथा अत्याधुनिक PET CT scan, CT guided।